मेरो कानुन होइन यो, महानगरपालिका।
कसो कानुन, कसै कानुन सबैलाई सबै हुनुपर्छ, सबै 10 बाई 15 सबै हुनुपर्छ काउन्टर।
हजुर जस्तो एकदम सक्षम, एकदम यति बौद्धिक सर्कलका मान्छेले
व्यवसाय दोकानदार पनि सबै गर्नुहोस्, अनि लागू गर्नुहोस्।
हामीले चाहिँ धेरै ठाउँमा निकालिसकेका छौँ। अहिले यो भित्र पनि लैजान्छ, लैजान्छ। हामीले धेरै ठाउँमा चाहिँ हटाइसकेको अवस्था हो। काहीँ काहीँ फेरि लुकी छिपी हाम्रो आँखा नपर्ने ठाउँमा देखिन्छ, जस्तै आज देखियो नि। त्यस कारण यो यसरी चाहिँ सडकमा जनताको अथवा पब्लिकको नागरिकहरूको चाहिँ स्वास्थ्यमा प्रतिकूल हुने गरी यसरी उहाँहरू चाहिँ बाहिर निकाल्न पाइँदैन। उहाँहरूले भित्र आफ्नो तरिकाले व्यवस्थित तरिकाले गर्न सक्नुहुन्छ, तर यसरी सडक छेउमा सडक नजिकै यसरी चाहिँ पाइँदैन। यो हामीले निषेध नै गरेका
यो पूर्ण रूपमा अब काठमाडौँमा निषेधी हुन्छ होइन?
छौँ। निषेध। सुन्नुहोस्, मेरो कानुन होइन यो, महानगरपालिका।
कसो कानुन, कसै कानुन सबैलाई सबै हुनुपर्छ, सबै 10 बाई 15 सबै हुनुपर्छ काउन्टर।
अनि महानगरपालिका होइन हजुर जस्तो एकदम सक्षम, एकदम यति बौद्धिक सर्कलका मान्छेले
व्यवसाय दोकानदार पनि सबै गर्नुहोस्, अनि लागू गर्नुहोस्। काउन्टरमा हाम्रो पनि व्यवसाय छ, हामी पनि व्यवसायी हो।
सम्पूर्ण चिज यातायातलाई मात्रै त्रसित गर्न पाइन्छ त हजुर?
सुन्नुहोस्, तपाईँले आदेश दिनलाई निर्णय गर्ने ठाउँ पुग्नुहोस् है, तपाईँले आदेश दिने होइन मलाई।
फेरि होइन होइन, आदेश दिनु होइन। हजुर जस्तो एउटा यत्रो गरेको मान्छे, सक्षम मान्छेले, यत्रो लेभलको मान्छेले यो कुरा गर्न मिल्छ?
महानगरपालिकाले।
ज्यूलाई सोधेर
तल्लो भन्नाले कसरी
रातोभन्दा तलको
तलको तरा यो त हाम्रो हो कि, अनि यो उताको चाहिँ के गर्नुहुन्छ?
उता भन्ने त्यो उतापट्टि जुन जस्ता देखिया त्यो तानिदिने हो, अरू माथिको संरचना त्यो मैले सोध्दैछु वडा कार्यालयसँग, वडा अध्यक्षज्यूसँग सोधेर त्यसको वास्तविकता के हो, त्यसपछि अनि हामी अगाडि बढ्छौँ।
तल जस्तै ढलान के गर्नुहुन्छ? तलको ढलान त्यही त। अब यो यसको उसमा हेर्ने हो भने त हाम्रो पनि भत्काउन पाउँदैन नि, हाम्रो पनि त आफ्नो जग्गामै छ नि सर।
होइन नि, यो यसरी टहरा पाइँदैन। यो टहरा पाउँदैन। त्यो स्थायी संरचनाको विषयमा चाहिँ हामी वडा कार्यालय
ल तरा भत्काए अनि हामीले आफ्नो जग्गा कम्पाउन्ड घेरेर राख्न पाउँछ सर?
तपाईँको आफ्नो हकबुकभित्रको जग्गा त कानुनअनुसार लाल पूर्जा छ भने गर्नुहोस् न।
ल तरा भत्काए अरे, अब हाम्रो त त्यसमा यही लाइनमा हामीले त कम्पाउन्ड घेरेर राख्नु पऱ्यो नि हाम्रो आफ्नो जग्गा त, हामीलाई त सरकारले दिएको छैन।
हो, तपाईँले नियमअनुसार म हजुरलाई भने नि, आफ्नो जग्गा आफ्नो हकबुकभित्र छ, लाल पूर्जाभित्र छ भने तपाईँले आफ्नो संरक्षण गर्ने तपाईँको अधिकार हो। तर त्यो छैन, तपाईँ हकबुकभित्र छैन, तपाईँको नियमअनुसार छैन भने चाहिँ तपाईँले पाउनुहुन्न। तपाईँले कम्पाउन्ड लाउनुहुन्छ भने वडा कार्यालयसँग जानुहोस्, वडा कार्यालयसँग अनुमति लिनुहोस्, लगाउनुहोस्। आफ्नो सम्पत्ति संरक्षण गर्ने सबै नागरिकलाई अधिकार छ।
हाम्रो यो।
अलमल गर्छ यहाँ। झन् मैले अघि नै भागै भनेको छ, मारिहाल्छ नि घर पछाडि।
यस्तो भड्किया बेला कहाँ भाग्छ त्यो?